जब दैवलाई दया लागेन, बेसहारा बने तीन दिदीबहिनी। झिमरूक गाउपालिका ४ बाङ्गे मरोट सादानठुटा वरिपरि वन जङ्गलले घेरिएको एउटा बस्ती छ। त्यही बस्ती बीचमा टिनले छाएको एउटा घर छ। त्यहाँ एउटा घरमा तीनजना दिदीबहिनी बसोबास गर्छन्। सादनठुटाकी सावित्रा खड्का गर्भवती थिइन्। उहाँका चार छोरी हुर्किसकेका थिए। 2068 साल फागुन 31 गते उहाँले कान्छी छोरी समीक्षा जन्माउनुभयो। तर श्रीमान हिराबहादुर खड्काले समीक्षाको अनुहार नै देख्न पाउनु भएन। बिहान घर नजिकै भिरबाट लडेर उहाँको मृत्यु भयो। साँझ उहाँकी कान्छी छोरी जन्मनुभयो। पति गुमाउँदाको वियोग र छोरी जन्मिँदाको प्रसव पीडा सावित्रालाई एकै दिन पर्यो। उहाँले आफूलाई जसोतसो सम्हाल्दै आउनुभयो। पीडामै उहाँको दैनिकी गुज्रँदै गयो, गुज्रँदै बित्यो। तर निष्ठुरी कर्म उहाँ आफै रोगले थला पर्नुभयो। चितवन पुगेर स्वास्थ्य जाँच गराउँदा उहाँलाई डाक्टरले ब्लड क्यान्सर भएको पत्र थमाइदिए। गरिबको झुपडीमा जन्मनु भएकी खड्का परिवारमा यति जटिल रोगको उपचार गराउन सम्भव नै थिएन। जसोतसो गाउँलेले चन्दा जुटाएर उहाँलाई खुवाउने नियमित औषधिको जोहो मात्रै गरे। आर्थिक अभावले गर्दा उहाँले नियमित स्वास्थ्य जाँच गराउन सक्नु भएन। रोगले च्याप्दै गयो। अन्तत 42 वर्षको उमेरमा सावित्राको पुस 9 गते मृत्यु भयो। पाँचौं छोरी जन्मिँदा पनि उहाँका छोरा भएका थिएनन्। जेठी र माइली छोरीको बिहे भइसकेको थियो। 15 वर्षीय साइली छोरी गङ्गा, 11 वर्षीय सलिना र 7 वर्षीय समीक्षा बुबा आमाको मृत्युपछि अहिले बेसहारा बनेका छन्। उनीहरू क्रमशः 10 कक्षा, 5 कक्षा र 1 कक्षामा पढ्दैछन्। सानैमा बुबा आमाको माया पाउनबाट वञ्चित भएका तीन दिदीबहिनी वृद्ध माहिला बुवासँग बस्दै आएका छन्। पढाउने लेखाउने कसरी होला? माहिला बुवा खिम बुहारीले भन्नुहुन्छ, बुहारीलाई बचाउन जति कोसिस गरे पनि सक्दै सकिएन। बुहारीको उपचारमा बाँदीकोटमा रहेका माइती परिवारले 3 लाख रुपैयाँभन्दा बढी ऋण खोजेर उपचार गराएको उहाँले सुनाउनुभयो। गाउँमा गरिब निर्माण कोषबाट लिएको 27,000, स्थानीय पसलको चामल नुनतेल किनेको 10,000 रुपैयाँ पसलमा बुझाउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। मेरै अवस्था कमजोर छ, उहाँ भन्नुहुन्छ, यी छोरीहरूको भविष्य सोच्दा चिन्ता लागेर आउँछ। साइली छोरी गङ्गा एसईको तयारीमा जुट्नु भएको छ। उहाँले लक्ष्मी माध्यमिक विद्यालय बाङ्गे मरोटमा पढ्दै हुनुहुन्छ। विद्यालयले सञ्चालन गरेको आवासीय कक्षामा बसेर उहाँले अतिरिक्त कक्षा लिँदै आउनुभएको छ। अतिरिक्त कक्षा पढ्दा लाग्ने शुल्क विद्यालयले भने मिनाहा गरिदिएको छ। सलिना र समीक्षा गाउँकै भीमसेन आधारभूत विद्यालय बौडामा पढ्दैछन्। बुबा आमा हुनेलाई त कति समस्या हुन्छ, छिमेकी चन्द्रबहादुर जीसीले भन्नुभयो, बेसहारा बनेका यी नानीहरूलाई कति पीडा होला।
नमस्कार, म बेगम नेपाली भटभटे माइला। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ क्रिएसन मिडिया एजेन्सी। यसलाई चाहिँ नि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सनु होला र सब्सक्राइब गरिसकेपछि छेउमा रातो बटन छ नि, त्यसलाई थिचेर टिङ्ग पारेर घन्टी पनि बजाइदिनु होला भन्दै बिदा हुन्छु। हस्त।
आज हामी बेसहारा बने दिदीबहिनी भन्ने समाचार अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशन भएको थियो र त्यही समाचार प्रकाशनपछि ती बेसहारा दिदीबहिनीको लागि सहयोग रकम जुटेको थियो र त्यही रकम हस्तान्तरण गर्नको लागि हामी यहाँ आएका छौँ। झिमरूक गाउँपालिका 4 बाङ्गीमोड साधन ठुटामा आइसकेका छौँ। समाचार प्रकाशन भएको थियो फोटोसहित अन्नपूर्ण पोस्ट दैनिकमा, जब दैवलाई दया लागेन, उहाँको आमाको मृत्यु, त्यससँगै अभिभावक बाबाको मृत्यु भइसके पछाडि एकजना दिदीले दुईजना बहिनीलाई पालन पोषण गर्नुपर्ने अवस्था, त्यस्तै गरिकन पढाउन पर्ने अवस्था र सँगसँगै घर व्यवहार धान्न पर्ने अवस्थाको दुःखद समाचार थियो। त्यही अन्तर्गत समाचार प्रकाशन प्रसारण भइसके पछाडि हामीले करिब 4,29,794 रकम सङ्कलन भएको थियो अहिलेसम्म। त्यही रकम हस्तान्तरण गर्ने कार्यक्रममा हामी यहाँ आएका छौँ।
बेसहारा बालबालिकाको बारेमा एउटा समाचार आएको थियो। खास कस्तो भएर के घटना भएको थियो त्यो बारेमा जानकारी गराइदिनु न।
7 वर्ष भयो बुवा बितेको। मम्मीलाई ब्लड क्यान्सर भएर बित्नुभयो।
कति वर्ष भयो मम्मी बितेको?
एक महिना पनि भएन।
एक महिना भएको छैन। अनि बुवाको घटना के भएको थियो?
बुवा लोटेर
कहाँबाट लोट्नु भयो?
घरदेखि माथि।
तिमी कति वर्षकी भयौ?
15।
15 वर्ष। अब विभिन्न सहयोग पनि जुटेको छ पढाइ खर्चको लागि भनेर, यसलाई कसरी सदुपयोग गर्ने विचार छ?
बहिनीहरूलाई पढाउनु।
अहिले कसले हेरचाह गरिरहेछ, कहाँ बसिरहनु भएको छ?
हाम्रो घरमा मैले बुवाले।
आज प्युठान जिल्लाको झिमरूक गाउपालिका वार्ड नम्बर 4 स्थित श्री लक्ष्मी माध्यमिक विद्यालयको कक्षा 10मा अध्ययनरत गर्ने बहिनी गङ्गा खड्का, त्यस्तै गरी भीमसेन आधारभूत विद्यालयमा अध्ययन गर्ने बहिनीहरू क्षमा खड्का र सावित्रा खड्का, ती तीन बहिनीहरूको जुन मातृवियोगको अवस्थामा ज्वलन्त अवस्था र त्यस पूर्व पितृवियोगको अवस्था सहनु परेका ती भाइ बहिनीहरूको कारण आज हामी विभिन्न सहयोगी हातहरूका साथ यहाँ उपस्थित भएका छौँ।
यति हुँदाहुँदै पनि मैले मेरो पत्रकारिताको इतिहासमा सबैभन्दा मेरो खुसीको क्षण भनेको योभन्दा अगाडि भए तापनि अत्यन्तै खुसीको क्षण भनेको मैले आजको यो घटनाबाट, यो सहयोगबाट, यो अभियानबाट, कार्यक्रमबाट छु। किनकि मेरो गाउँकै आफ्नै वडाको, मेरो 4 नम्बर वडा, मेरो घर पनि यतै हो। मेरो गाउँकै बहिनीहरूको समाचार लेख्ने जुन मैले अवसर पाएँ, समाचार लेखेर धेरैले सहयोग गर्नुभयो। यहाँ करिब 9 जना सहयोगी दाताहरूको नाम लिस्ट छ। अहिलेसम्म 4,29,794 रुपियाँ पैसा अहिलेसम्म जुटिसक्यो, नगदे आइसक्यो। जुन बुवाले 3 लाख रुपियाँ बुवा सहयोग बुवाले नै लिएर आउनुभएको छ, आज हस्तान्तरण हुँदैछ। र योभन्दा बेसी अरू पनि आजको मितिसम्म यो छ, योभन्दा अरू पनि धेरै सहयोगीहरूले चाहिँ हामी सहयोग सङ्कलन गर्दैछौँ, जुटाउँदैछौँ भनेर कोरियाबाट, तपाईँको कतारबाट, अरू बुटवलतिर, काठमाडौँतिरबाट पनि, अमेरिकाबाट पनि उहाँहरूले चाहिँ हामीलाई खबर गर्नुभएको छ। त्यसलाई मैले सक्दो चाहिँ संयोजन मैले पनि गरेको छु र केही संयोजन गर्नको लागि हाम्रो पर सरको नम्बर दिएर पनि अनि यहाँको मालिकको नम्बर दिएर मैले फेसबुक सामाजिक सञ्जालमा पनि राखेर यो खालको सहजीकरणको भूमिका मैले निर्वाह गरेको छु।
यस सन्दर्भमा प्युठानका पनि केही प्युठानका स्थानीयवासीले पनि केही सहयोग गरेको देख्यौँ। अझ धेरै विदेशमा बस्नेहरूले पनि यो संवेदनासँग जोडेर सहयोग गर्न लाग्नु भएको छ। हामी सञ्चारकर्मीको काम गर्दा प्युठान जिल्लामा यस्ता बेसहाराहरूको धेरैको उद्धार गरेका छौँ, आज पनि हामीले गरेका छौँ। तर हामी के चाहन्छौँ भन्दा यो धेरै मान्छेहरूले यो थोरै थोरै सहयोग गरेर भन्दा पनि राज्यले यसलाई ल्याउन पर्यो। आज हामीले यहाँ हेर्छौँ स्थानीय तह आज निर्वाचन भएको छ, गाउँसम्म स्थानीय तह कार्यान्वयन भएको छ, सिंहदरबार गाउँसम्म आएको छ। तर यी नजरहरू हाम्रा मान्छेहरू अरू बेलामा त जनताहरूले आफ्नो सेवा आफै हिसाबले चलेका छन्, आफ्नै हिसाबले काम गरेका छन्। जब दुःख पर्छ त्यही बेलामा साथ हुनपर्छ। तर त्यसरी हेर्न थाल्ने हो भने हामीलाई चाहिँ अझै धेरै ठाउँबाट हार गुहार भन्दा पनि सधैँभरिसम्म चाहिँ अभिभावकत्व पाउन सक्छौँ। स्थानीय सरकारले चाहिँ यसमा ध्यान दिन पर्यो भन्ने।
ग्राम भक्तपुर पर्छ, +2 पढाइ हुने पनि त्यहाँ छ। उहाँले पोखरा भन्नुभयो, राम्रो जहाँ सकिन्छ एसओएसमा पठाउनका निम्ति पहल भयो। मैले पनि गर्छु, बुवाले पनि गर्नुहुन्छ, अरू सबैले गरिनेछ। त्यसो भयो भने तपाईँहरूलाई आफ्नो काखमा राखेर छोरीहरू भतिजीहरू पढाए जस्तै स्थिति हुन्छ। त्यसमा तपाईँहरूले मन बनाएरै पठाउन म सुझाव दिन चाहन्छु। म चाहिँ यो भन्नुला भनेको थिएँ, बुवाले सुरुमै भन्नुभयो। र बहिनीहरूले चाहिँ पढ्ने कुरामा ध्यान दिनुपर्छ र पढाइ र हुर्काइ बढाइका निम्ति यति धेरै विश्वव्यापी ध्यानाकर्षण भइसकेपछि समस्या हुने छैन। यस हिसाबले मैले खास गरी पोखरादेखि यो उमेरमा यहाँसम्म पाल्नुभएका दिनबन्धु कोइराला, जसले म संरक्षक पनि म आफै बस्न मिले म बस्न चाहन्छु भन्ने सम्मको उदात्त मानवीय भावना राख्नु भएको छ, उहाँलाई विशेष धन्यवाद दिन्छु। म धेरै कुरा किन गर्दिनँ भने हामी एउटा विशेष मानवीय काममा यहाँ जुटेका छौँ।
गिरुजीले केशरजीले धेरै कुरा भनिसक्नुभयो, बुवाले आफ्नो भावना राखिसक्नुभयो। केशर भाइलाई चाहिँ विशेष धन्यवाद म किन दिन चाहन्छु भने यस्ता थुप्रै समस्याहरू छन्, तर आज साजन ठुटाको समस्या संसारभरि कसरी गयो भने केशरले राम्रो ढङ्गले लेखिदिँदाखेरिको परिणाम हो यो। त्यसो भएर राम्रो राम्रो घटना पीडा दुःख भएर मात्रै हुन्न, त्यसको ध्यानाकर्षण गर्ने गरी राम्रोसँग लेख्ने कुरा पनि महत्त्वपूर्ण हो। तपाईँहरूकै छिमेकी, तपाईँहरूकै भाइ, तपाईँहरूकै छोरा पत्रकारितामा लागेको लाभ अहिले गाउँले, बहिनीहरूले, यो साजन ठुटाले पनि पाएको छ र अरूका लागि पनि केशर नमुना बनेको स्थिति छ। म केशरलाई विशेष धन्यवाद दिन्छु।
दुईटा हात लिनुपर्छ कि दुईटा हातले छोप्ने हो?
तपाईँहरू पनि उभिनु न, के हुन्छ र, माइला बा माइली आमा पनि उभिनुहोस्, फुपू पनि उभिनु न नजिकै।
जुन मनपर्छ पैसा होइन, पैसा हातमै लिनु। मिठाई लिएर
बुवाले यता हेर्नुहोस्,
ठुलो
अङ्कलले पनि यता हेर्नु न, माथिको मिल्दै गर्छ।
सबैले उता हेर्नु होला है फोटो।
हजुर, यो स्कुलका साथीहरूलाई बाँड है,
नमस्ते नमस्ते गर नानी,
साथीहरूलाई नि दिनु रे यहाँ है।
स्कुलका साथीहरूलाई यो अरू तिमीहरू यो कुन खाऊ, अरू स्कुलका तिमीहरूको साथीहरूलाई
ल नानी छोडिदिनु अब
ल सबैले ताली बजाइदिनु अलिक राम्ररी।
यो रकम मैले धेरै समय लगाएर जुटाएको। एकै दिनमा त म यति रकम कमाउन सक्दिनँ थिएँ कुनै पनि हालतमा, तर कुनै ऊ परेर मलाई चिट्टा परेर यति रकम एकैचोटि आएको भए अथवा कुनै नैतिक स्रोतबाट यति रकम पाएको भए म जति खुसी हुने थिइनँ त्योभन्दा बढी खुसी, धेरै बढी खुसी आज यी नानीहरूलाई दिन पाएर भएको छु। अब अझ म उनीहरूलाई पोखरा बालग्राम छ, चिल्ड्रेन एसओएस चिल्ड्रेन भिलेज भन्ने छ, त्यो नानीहरू जान चाहन्छन् भने म आफै संरक्षक बनेर त्यहाँ बुझ्नु छ मैले, त्यो बुझेर म खबर गर्छु, केशर बाबुलाई खबर गर्छु, जान इच्छुक छन् भने त्यो राम्रो स्कुल छ, राम्रो विद्यालय छ, किन त्यहाँ धनीभन्दा धनीका छोरीहरू छोराछोरीहरू पनि पढ्छन्, पढाइ राम्रो छ त्यहाँ भनेर पढ्छन्।
बुझ्नु होला, म पनि सहयोग गरौँला यसमा।
त्यसैले म यदि त्यहाँ बुझ्दछु अहिले म संरक्षक बनेरै बसेर राख्नुहुन्छ कि अथवा म उमेरको अहिले हैसियतले उमेरको कारणले संरक्षक हुन सक्दिनँ भने पनि बुझ्दछु त्यहाँ, र म खबर गर्छु केशर बाबुलाई।
अब स्वास्थ्य दीर्घायुको कामना।
नानीहरू त्यहीँ उभिन्न सँगै।
यसरी यी बेसहारा दिदीबहिनीका लागि सहयोग रकम जुटेको थियो र हामीले स्थलगत रूपमै उहाँहरूको घरमै गएर यो रकम हस्तान्तरण गऱ्यौँ। तपाईँहरू पनि यी बेसहारा दिदीबहिनीका लागि यसै गरी सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। खास गरिकन यी दिदीबहिनीहरूको लागि पठन पाठन र पढाइ खर्चको लागि र उच्च शिक्षा पढ्नको लागि आर्थिक सहयोगको आवश्यकता छ। तपाईँहरू पनि उहाँहरूको सहयोगी बन्न सक्नुहुनेछ। धन्यवाद। र तपाईँहरू पनि यो समाचार हेर्दै हुनुहुन्छ र तपाईँहरूले सुन्दै हुनुहुन्छ भने तपाईँहरूले पनि यी दिनदुखी बालबालिकाहरूको लागि पठन पाठनको लागि र शैक्षिक सामग्री खरिदको लागि र उहाँहरूले पढ्दासम्मको लागि सहयोग गर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। यी भविष्यका कर्णधार बालबालिकाहरूलाई यहाँहरूको सहयोगले अतुलनीय सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र सोही अनुरूप हामीले यो भिडियो सामग्री प्रकाशन गरेका छौँ, प्रसारण गरेका छौँ र यहाँहरूको पनि मन जाग्छ, दुःख लाग्छ र दया जाग्छ र यहाँहरूको सहयोगी मन छ भने तपाईँ आफै सहयोग गर्न सक्नुहुन्छ र अन्यहरूलाई जो सहयोगी मनहरू हुन्छ उहाँहरूबाट सहयोग सङ्कलन गरेर यी दिनदुखी बालकहरूलाई, बालबालिकाको लागि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ। धन्यवाद, नमस्कार।